तपाईले प्रधानमन्त्री केपी शर्मा ओलीको विकल्प खोज्दै हुनुहुन्छ रे। राष्ट्रिय सहमतिको सरकार बनाउनको लागि आजको दिनमा काङ्ग्रेस, एमाले र माओवादीलाई साँच्चीकै मिलाएर लिएर जान सकिन्छ? त्यो फर्मुला तपाईसँग छ प्रचण्डजी?
माने राष्ट्रिय सहमतिको सरकार बनाएर नै अहिले कमसेकम 2 वर्षको लागि यो संविधान कार्यान्वयनको प्रक्रिया र निर्वाचनको प्रक्रिया चाहिँ पुरा नहुँदासम्म सहमति आवश्यक छ भन्ने मेरो भनाइ हो।
राष्ट्रिय सहमतिको सरकारको नेतृत्व कसले गर्ने? दलहरूको बीचमा सहमति हुन सक्छ? तपाईँले गर्ने कि काङ्ग्रेसले गर्ने कि एमाले गर्ने कि कसले गर्ने? त्यो बताइदिनुहोस् न आज तपाईँ।
त नेतृत्वको बारेमा चाहिँ छलफल त गर्नुपर्छ। हाम्रो लागि त मैले के कुरा प्रश्न गर्दै आएको छु भने नेतृत्वमा हाम्रो अहिले त्यस्तो दाबी छैन। एमालेको नेतृत्वमा राष्ट्रिय सहमति बन्छ भनेर हामीले 16 बुँदे समझदारीको बेलामा भनिएको हो। त्यति बेला सुशील कोइरालाजी हुनुहुन्थ्यो। अब त कङ्ग्रेसको अधिवेशन भयो, नयाँ नेतृत्व आयो, नयाँ चिजहरू भयो। यो अवस्थामा पनि यदि नेपाली कङ्ग्रेस त्यसमा सहमति हुने हो भने पनि एउटा सहमतिको सरकार बन्न सक्छ। होइन, नेपाली कङ्ग्रेसको नेतृत्वमा एमाले तयार हुने हो भने पनि सहमतिको सरकार हुन सक्छ। अब कसैकोमा नहुने हो भने केमा हो त हुने? किन सहमति आवश्यक छ भन्ने मान्ने हो भने केमा हो बसेर छलफल गर्न जरुरी छ।
नेपाली कङ्ग्रेसका नेताहरूले भन्न थालेका छन् पछिल्लो समय। त्यसो भए तपाईँ राष्ट्रिय सहमतिको सरकारको नेतृत्व गर्नको लागि तयार हुनुभयो त प्रचण्डजी? त्यो सम्भावना छ?
हाम्रो कुरा चाहिँ मैले एकदम बडो प्रष्टसँग भन्न चाहन्छु, हामीलाई यो सरकारको नेतृत्व लिने इत्यादि भन्ने हाम्रो प्राथमिकतामा छैन। तर सुन्नु, अब म भन्दैछु, तर हाम्रो लागि महत्त्वपूर्ण कुरा एजेन्डा हो। यो शान्ति प्रक्रिया ठिक ढङ्गले टुङ्गिनुपर्छ। यो टिआरसी, डिसिपेट कमिसन लगायत मुद्दा मामिलाका कुरा छन्। यो शान्ति सम्झौताको स्पिरिट अनुसार यो टुङ्गिनुपर्छ भन्ने हाम्रो एउटा भनाइ छ। अर्को चाहिँ अब यो पुनर्निर्माणको काम पनि ठिक ढङ्गले र अलि तीव्र गतिमा अगाडि बढ्नुपर्छ भन्ने कुरा पनि भयो। दोस्रो, तेस्रो कुरा संविधानमा आवश्यक संशोधन गरेर भए पनि देशमा एउटा राष्ट्रिय सहमतिको वातावरण बनाउनुपर्छ भन्ने कुरा पनि छ। यो एजेन्डामा समझदारी बन्यो भने मैले अब प्रधानमन्त्री ओलीजीसँग पनि यो कुरा लगातार गरेको छु, किनभने लामो समयदेखि छलफल चाहिँ हाम्रो हुने गरेको छ, तर समस्या समाधानमा सरकारले जुन तीव्रता र जुन चाहिँ एउटा तत्परता देखाउनु पर्ने हो त्यो चाहिँ त्यति देखिया छैन। हामी अलि बढी चिन्तित छौँ। यस बीचमा अदालतका कैयौँ फैसलाले हामीलाई चिन्तित बनाएको छ। यो टिआरसीमा जस्तो कि यो कानुन जुन बनाइयो त्यो कानुन बनाउने क्रममा हामीले भनेका थियौँ कि युद्धकालका युद्धसँग सम्बन्धित सबै मुद्दाहरू टिआरसी मार्फत जाने भन्ने कुरा थियो, त्यहाँ भाषा प्रयोग भएको थियो।
त्यसो भए वर्तमान सरकारले गम्भीर भएर समस्याको समाधान गर्न सकेन भनेर तपाईँले भन्न खोज्नु भएको हो? केपी शर्मा ओलीको सरकार असफल भएको हो त?
यो बारेमा ऐन संशोधन 3-4 महिनादेखि हाम्रो लगातार ऐन संशोधन गरेर भए पनि यो युद्धकालका सबै मुद्दाहरू चाहे त्यो अदालतमा भएका हुन् या पुलिस कस्टडीमा भएका हुन्, ती सबै शान्ति सम्झौताको स्पिरिट अनुसार टिआरसीमा जानुपर्छ भनेर चाहिँ बनाऊ भनेर हामीले धेरै भन्यौँ, तर सरकारले त्यसलाई जुन गम्भीरताको साथ लिएर चाहिँ अगाडि बढ्नुपर्ने त्यति हुन सकिराखेको छैन। यो चिन्ता अस्ति भर्खर पनि मैले प्रधानमन्त्रीजीलाई भनेको छु। यो त कति पनि अगाडि बढेर झन् उल्टो यसबिच केही फैसलाहरूले चाहिँ देशभरिका सबै माओवादी कार्यकर्ताहरूलाई पनि काफी तरङ्गित बनाएको छ। यो शान्ति सम्झौताको भावना विपरीत हुन थाल्यो, हामीले बनाएको कानुन विपरीत पनि हुन थाल्यो भन्ने पनि चिन्ता भएको छ। त्यसकारण यी विषयहरू हाम्रो लागि बढी महत्त्वपूर्ण छन्। जताबाट यी विषयहरू समाधान हुन्छन् हाम्रो लागि आफूलाई नेतृत्व होइन, यी विषय समाधान जताबाट हुन्छ हामी त्यतापट्टि स्वतः नै नजिक हुन्छ।
नेपाली कङ्ग्रेस मात्रै होइन, तपाईँकै पार्टीभित्र वर्तमान केपी शर्मा ओलीको सरकारको आलोचना भइरहेको छ, विकल्प खोज्नुपर्छ भनेर चौतर्फी दबाव छ। तपाईँ चाहिँ आजको दिनमा सरकारको बचाउ गर्नुहुन्छ कि नयाँ विकल्प खोज्नुहुन्छ त प्रचण्डजी?
अब यो कुरा त के हो भने यो सरकार जो बने पनि आलोचना गर्ने एउटा त हाम्रो संस्कारै जस्तो पनि बनेको छ। कुरा बुझ्नुभयो त, एउटा चाहिँ अब निश्चित अवधि निश्चित तरिकाले काम गर्न दिनुपर्छ भन्ने कुराको मान्यता पनि चाहिँ स्थापित गर्न सकिएन भने धेरै अप्ठ्यारो हुन्छ। तर फेरि पनि यो सरकारबाट जनताले जस्तो अपेक्षा गरेका थिए त्यो चाहिँ पुरा भएको छैन। कहीँ न कहीँ सरकारका
त्यसो भए केपी शर्मा ओलीले अहिलेको समस्याको
कुरा चाहिँ धेरै भए, कुरा धेरै भए, काम थोरै भए भन्ने परेकै छ।
आजबाट संसदको बजेट अधिवेशन पनि सुरु हुँदैछ। त्यसो भए तपाईहरू केपी शर्मा ओलीको सरकारको विकल्प खोज्नको लागि संसदमा नयाँ रणनीति बनाउँदै हुनुहुन्छ हो?
होइन, अहिले त्यसरी चाहिँ भनिहाल्नु चाहिँ अलि हतारो नै हुन्छ। छलफल हामीले अस्ति भर्खरै पार्टीको स्थायी समितिको बैठकले हामी नेपाली कङ्ग्रेससँग छलफल गर्ने, एमालेसँग पनि छलफल गरेर कसरी अहिलेको चाहिँ यो सबै समस्याको समाधान गर्न सकिन्छ भनेर छलफलको प्रक्रिया सुरु गर्ने निर्णय गरेको छ। अहिले कङ्ग्रेससँग पनि प्रधानमन्त्रीसँग नि मेरो लगातार कुरा भइराखेको छ। हेरौँ एक दुई दिनमा कसरी जान्छ।
बाहिर चर्चा परिचर्चा सुरु भइसक्यो। अबको प्रधानमन्त्री प्रचण्ड, राष्ट्रिय सहमतिको सरकारको नेतृत्व तपाईँले गर्ने, नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले तपाईँलाई समर्थन गर्ने, माधव कुमार नेपालको पनि समर्थन तपाईँलाई प्राप्त छ र मधेसवादी दलले पनि तपाईँलाई समर्थन गर्ने सङ्केत गरेको कारणले गर्दाखेरि तपाईँ भित्रभित्रै प्रधानमन्त्री बन्नको लागि तयार हुनुभएको प्रचण्डजी, आज तपाईँ ऋषि धमलाको साथमा हुनुहुन्छ बाढी बसमा, लाखौँ नेपाली जनतालाई बताइदिनुहोस् त।
खालि झगडा पार्ने काम नगर्नु तपाईँ, खालि झगडा पार्ने काम अहिले त्यो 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 टुङ्गोमा पुगेको छैन, किनभने समग्र परिस्थितिको समीक्षा गरेर कसरी समाधान गर्ने भन्ने कुरामा सबै गम्भीर हुनुपर्दछ। ए माओवादीको कुरो हामीलाई सरकारको नेतृत्व लिने कुनै हतारो पनि छैन, हाम्रो मुख्य एजेन्डा त्यो हुँदा पनि होइन। सरकार चाहिँ सहमति बनोस् भन्ने हाम्रो भनाइ छ र मुख्य कुरा एजेन्डाहरू, शान्ति प्रक्रियाको कुरा, संविधान कार्यान्वयनको कुरा, पुनर्निर्माणको कुरा चाहिँ सफल होस् भन्नेतिर हाम्रो बढी ध्यान छ।
राष्ट्रिय सहमतिको कुरा गर्दाखेरि प्रचण्डजी, तपाईँले 12 बुँदे सम्झौतादेखि आजसम्म गणतन्त्रसम्म मुलुकलाई ल्याइ पुर्याउनु भयो, तर संविधान कार्यान्वयन हुन सकेको छैन अहिलेको अवस्थामा। त्यसैले गर्दाखेरि काङ्ग्रेस र एमाले, ए माओवादी र मधेसवादी दललाई साझा व्यक्तित्व चाहिएको छ अहिले देशको समस्याको समाधानको लागि। यदि प्रचण्डजी सबैको साझा व्यक्तित्व भएर राष्ट्रको नेतृत्व गर्नको लागि तयार नहुने,
अब मैले भनिसकेँ, तपाईँले यसलाई फेरि पटक पटक दोहोऱ्याउनु भएको छ होइन। हामीलाई सरकारको नेतृत्व मुख्य होइन, देशका समस्या समाधान गर्न राष्ट्रिय एकता मुख्य हो। यदि तपाईँले भने जस्तो नेपाली कङ्ग्रेस एमाले नेतृत्वले पनि अहिले यसरी सहमति गरौँ भनेर भन्यो भने त त्यो अवस्थामा चाहिँ नेतृत्वको लागि सोच्नै नहुने र सोच्नै नसक्ने भन्ने कुरा होइन। तर हाम्रो जोड चाहिँ मुद्दा सम्बोधन हुनु पर्यो, समस्या समाधान हुनु पर्यो, राष्ट्रिय समझदारी बन्न पर्यो। सरकार बनाउने र गिराउने खेल जस्तो दोहोरिनु भएन। एउटा समझदारीद्वारा संविधान कार्यान्वयन गर्ने कुरा र मैले अघि जो भने यी सबै कुराहरू चाहिँ समाधान हुन पर्यो।
प्रचण्डजी, तपाईँले के भनिरहनु भएको छ पछिल्लो समय कार्यकर्तासँग इन्टरनल छलफलमा माओवादीको नेतृत्वमा शान्ति प्रक्रिया अगाडि बढ्यो, हतियार व्यवस्थापन भयो, होइन, लडाकु समायोजन भयो, अब माओवादीकै नेतृत्वमा संविधान पनि कार्यान्वयन गर्नुपर्छ र द्वन्द्वकालीन घटनालाई पनि हामीले मलमपट्टि लगाउनुपर्छ भनेर तपाईँले भनिरहँदाखेरि त्यसको सङ्केत के हो त? उसो भए
अब यो कुरा मैले कुनै नेतृत्वको दाबी गरेर भनेको बिल्कुलै होइन, तर एउटा कुरा पक्का कुरा के हो भने नेपालमा सेना समायोजन जुन भयो, यदि त्यति बेला माओवादीको नेतृत्वमा सरकार हुँदैन थियो भने ठुलो दुर्घटना देशमा हुन सक्थ्यो। यो साँचो ऐतिहासिक तथ्य हो। त्यो मलाई जति राम्रो अरूलाई थाहा छैन। क्यान्टोनमेन्टमा के चलिराखेको थियो, पार्टी चाहिँ भित्र के चलिराखेको थियो र यदि माओवादीको नेतृत्व नभएर अरू कसैको नेतृत्वको चाहिँ हुँदाखेरि माधव कुमार नेपाल यहीँ हुनुहुन्छ, उहाँले धेरै मेहनत गर्नुभएको सेना समायोजन गर्ने क्रममा एउटा स्टेप त उहाँले लिनु पनि भएको हो। चाहिँ हामी कहाँ यो चितवनको चाहिँ शक्तिखोरमा गएर उहाँले र मैले एउटा सम्झौता गरेका पनि हौँ, तर पनि चाहिँ त्यति नै बेला समायोजन गर्न धेरै कठिन थियो, एउटा मनोवैज्ञानिक कुरा थियो। माओवादीकै नेतृत्वमा भएको बेलामा चाहिँ त्यो सजिलो भएकै हो। अहिले पनि हामीलाई के लाग्न थालेको छ भने यो शान्ति प्रक्रिया टुङ्ग्याउने कुरा पनि माओवादी सरकारमा भएको बेलामा जति सजिलो हुन्छ अरू बेलामा अप्ठ्यारो हुन्छ। अब नेतृत्व नै भयो भने अझ सजिलो हुन्छ भन्ने कुरा त मनोवैज्ञानिक रूपले हो नै त्यो कुरा, किनभने अहिले यो समग्र चाहिँ देशभरि जो चाहिँ मुद्दाहरूको स्थिति या टिआरसी डिसिपिएट कमिसनको
द्वन्द्वकालीन घटना त अदालतमा बिउतिन थाल्यो नि प्रचण्डजी। तपाईँको पार्टीका नेता बालकृष्ण ढुङ्गेललाई आजको दिनमा छ नि अदालतले दोषी ठहराउँदा पनि उहाँ जेल जानु भएको छैन, अन्तर्वार्ता दिएर हिँड्नु भएको छ धमलाको हमलामा। तपाईँ के भन्नुहुन्छ?
यसमा चाहिँ मैले हेर्दाखेरि के देख्छु भने कहीँ न कहीँ नेपाली सेना जो हिजो लडाइँमा अब सरकारले त्यति बेला जसरी निर्देशित गर्यो, सेनामा पनि एउटा चिन्ता भएको देख्छु म चाहिँ।
यो चाहिँ टिआरसी डिसिपिडी मुद्दा मामिला कता कता चाहिँ आएर चाहिँ हामीलाई पनि हान्ने हो कि भन्ने कैयौँ पुलिस अफिसरहरू हिजोकालाई पनि चिन्ता छ। त्यसकारण यो सबै मिलेर आखिरमा शान्ति सम्झौताको भावना र स्पिरिट अनुसार समाधान गर्नु नै पर्छ। मलाई लाग्छ नेपाली कङ्ग्रेसका नेताहरूलाई पनि यो विषयमा पक्कै पनि चिन्ता छ, किनकि त्यति बेला सरकारको नेतृत्व बढी समय नेपाली कङ्ग्रेसले गरेको हुनाले नेपाली कङ्ग्रेसले पनि यो विषयलाई त्यही गम्भीरताको साथ सोचेको छ।
त्यसमा नेपाली कङ्ग्रेसलाई पनि तपाईँले सँगै लिएर जान सक्नुहुन्छ।
अब एमाले त्यति बेला 12 बुँदे समझदारीदेखि सबै प्रक्रियामा माधव कुमार नेपाल पनि सँगै हुनुहुन्छ, उहाँले पनि पक्कै बुझ्नु भएको छ यसको संवेदनशीलता र गम्भीरता, उहाँले पनि बुझ्नु भएको छ। त्यसकारण मलाई के विश्वास छ भने अन्तत यो समस्याको समाधान गर्ने सकारात्मक वातावरण बनाउन पार्टीहरूको बिचमा राम्रो समझदारी हुन्छ। फेरि यो सत्तापक्ष र प्रतिपक्ष भन्ने कुरा पनि के हो भने नि, जस्तो भूकम्प गयो, म त प्रतिपक्षी दलको नेता थिएँ, मैले त्यति बेला सुशील कोइरालालाई भने कि तपाईँ दरोसँग उभिनुहोस्, हामी तपाईँको पछाडि छौँ। अब यत्रो सङ्कटको बेलामा यो पक्ष र त्यो पक्ष भनेर झगडा गर्नुको केही अर्थ छैन भनेर हामीले प्रयोग गरेर देखायौँ पनि। संविधान बनाउने बेलासम्म हामी त प्रतिपक्षमै थियौँ, नेपाली कङ्ग्रेस र एमाले सरकारमा हुनुहुन्थ्यो, तर प्रतिपक्ष भए पनि हामीले संविधान बनाउने कुरामा चाहिँ एउटा राष्ट्रिय सहमति गरेर समझदारी गरेर अगाडि बढ्यौँ। यो त इतिहासमा त अब एउटा सकारात्मक उदाहरण बन्यो नि, सबैको लागि एउटा चाहिँ यो अप्ठ्यारो बेलामा नेपालीहरू मिलेर जान सक्छन् र ठुल्ठुला काम फत्ते गर्न सक्छन् भन्ने त हामीले देखायौँ भने अब यो शान्ति प्रक्रिया टुङ्ग्याउने, संविधान कार्यान्वयन गर्ने, मधेसको समस्या समाधान गर्ने, जनताको विकास निर्माणको चाहना सम्बोधन गर्न पनि सत्तापक्ष प्रतिपक्षमै भए पनि मिलेर जानुपर्छ भन्नेतिर नै हाम्रो जोड छ।
त्यसो भए अहिलेको अवस्थामा प्रचण्डजी, तपाईँले जुन किसिमको एजेन्डा अगाडि सार्नु भएको छ नि, तपाईँले के भनिरहनु भएको छ भने यो संविधान अपुरो छ, अधुरो छ भनेर पनि तपाईँले विश्लेषण गर्न थाल्नु भएको छ। पछिल्लो समय तपाईँको अभिव्यक्ति त्यतातिर पनि केन्द्रित छ भने अर्को कुरा मधेसवादी दलले पनि प्रचण्डजी गम्भीर हुनु भएन, संवेदनशील हुनु भएन, किनभने मधेसको मुद्दालाई समाधान गर्न प्रचण्डले मात्रै सक्नुहुन्छ भनेर भारतीय नेताले पनि भन्न थाले। त्यसो भए प्रचण्डजीले मधेसको मुद्दालाई किन सम्बोधन नगर्ने?
अब एउटा कुरा के हो भने मधेसको मुद्दा भन्दाखेरि हामीले संविधानमा समझदारी र सम्झौता नगरी संविधान बन्दैन थियो। मेरो गोरुको 12 टक्का भनेर पार्टीहरू बसेको भए संविधान सभाबाट संविधान बन्न सम्भवै हुने थिएन। त्यो बेलामा कम्प्रोमाइज गर्नै पर्थ्यो। तपाईँलाई थाहा छ, ए माओवादी पार्टीको तर्फबाट मैले संविधानमा आफ्ना असहमतिहरू राखेका छु, संविधानमा आफ्ना भिन्न मतहरू राखिया छ, संविधान संशोधनका थुप्रै बुँदाहरू राखिया छ। त्यसकारण मैले त भन्ने नै भएन यो संविधान अझै परिमार्जन हुँदै जानुपर्छ भनेर मैले भन्ने नै भएँ। सायद मधेसका कैयौँ नेताहरूलाई, पार्टीहरूलाई के लाग्छ भने प्रचण्डले त हिजो 30 दलीय आन्दोलनको नेतृत्व गरेको हो, तिनै मुद्दाको लागि सङ्घर्ष गरेको हुनाले उसले बढी चाहिँ यो सहमति गर्न, सम्झौता गर्न भूमिका खेलोस् भनेर सोच्नु स्वाभाविक छ।
प्रचण्डजी, संविधानको कुरा गर्दा, मधेसको कुरा गर्दा मैले तपाईँसँग मधेसको कुरालाई बढी फोकस गर्न चाहेको छु। अस्ति म सर्लाही गएँ, सर्लाहीमा जनताहरूले मलाई के भने भने प्रचण्डजीले आजको दिनमा मधेसलाई हेर्ने दृष्टिकोण अलिकति लचिलो बनाइदिनु पर्यो, प्रचण्डजीले नै मधेसको मुद्दालाई सम्बोधन गरिदिनु पर्यो भन्ने माग छ मधेसको मलङ्गवाको जनताको। किनभने म प्रदेश नम्बर 2 मा पुगेको थिएँ, त्यहाँको जनताको भनाइ के छ भने प्रचण्ड प्रचण्ड। तपाईँ भनिदिनुहोस्, आज तपाईँ मधेसको समस्यालाई समाधान गर्न सक्नुहुन्छ? त्यो सूत्र तपाईँसँग छ सीमाङ्कनको कुरा गर्दाखेरि?
अब पक्कै पनि मधेसको जनताले या यहाँको चाहिँ राजनीतिक कार्यकर्ता पार्टीहरूले पनि प्रचण्डबाट अपेक्षा गर्नु स्वाभाविक छ। कहिलेकाहीँ प्रचण्डसँग अलि बढी नै रिसाउँछन् पनि, प्रचण्डबाट हुन्छ कि भनेको झन् यसले पनि छोड्यो भनेर मसँग रिसाउने पनि हुन्छ। अस्ति म सिराहा जाँदाखेरि त मैले भनिराखेकै छु नि, मधेसी आन्दोलनरत दलका नेताहरूले तपाईँले बडो चाहिँ लभ गर्छु भनेको मधेसी जनतालाई खोइ त लभ भनेर पनि मलाई सोधे। मैले भने मेरो लभ त अहिले पनि कायमै छ।
तर मधेसको जनताले प्रचण्डले मनदेखि नै लभ गरिदियोस् भन्ने चाहेका छन्, तर तपाईँले भित्री रूपमा लभ गर्नुहुन्न कि क्या हो?
मनैदेखिको छ नि त। तर मैले भने मलाई त कता भिलेन आउँछ कि भन्ने डर भएको छ पनि भनेको छु नि त मैले। त्यसकारण त्यो अपेक्षा स्वाभाविकै हो। म एउटा कुरा के भन्न चाहन्छु भने म यो उच्चस्तरीय राजनीतिक समन्वय समितिमा हामी छौँ, अब म त्यसको संयोजक छु अहिले पनि। त्यो नाताले सम्बोधन गर्नुपर्छ, वार्ता गर्नुपर्छ, सकेसम्म लचिलो भएर जानुपर्छ भन्ने कुरा हामीले भन्यौँ र त्यो कुरा भनेकै कारणले क्याबिनेटबाट एउटा डिसिजन पनि भएको छ नि, सीमाङ्कनमा पनि हेरफेर परिमार्जन गर्न सकिन्छ भन्ने कुरा पनि डिसिजन त्यसै भएको त होइन नि त।
तर मधेसी मोर्चासँग अझै पनि वार्ता हुन सकेको छैन। प्रधानमन्त्री केपी शर्मा ओलीले वार्ता गर्न नचाहेको कुरा मधेसी मोर्चाका नेताहरूले आरोप लगाइरहेका छन्। प्रचण्डजी, कसरी सहमत हुन्छ त?
अहिले अब अस्ति मात्रै हाम्रो चाहिँ कुराकानी भएपछि मधेसी दलहरूलाई वार्तामा ल्याउनुपर्छ। सरकार कता कता उदासीन जस्तो देखिन थाल्यो। उहाँहरूसँग लगातार वार्ता गरेर समस्या समाधान गर्न बल गरिराख्नु पर्ने ठाउँमा यसलाई चाहिँ व्यवस्था गर्ने जस्तो देखियो। यो चाहिँ बिल्कुल हुन हुँदैन। मधेसी पार्टीहरूलाई पनि लगातार वार्तामा ल्याउने र यो संयन्त्र मार्फत राजनीतिक समझदारी बनाउने जो कुरा छ त्यसलाई अगाडि बढाउनु पर्छ भनेर जोड हामीले गरिराखेका छौँ। र मैले त झन् बढी प्रधानमन्त्रीजीलाई नै भनेको छु, सरकारमा भएका अरू पार्टीहरूलाई नै भनिएको छ र कमल थापाजीलाई त परराष्ट्र मन्त्रीलाई चिठी लेख्ने, उहाँलाई संयन्त्रको संयोजक भने उहाँले चिठी लेख्ने भन्ने कुरा पनि।
मधेसी मोर्चाका नेता लक्ष्मणलाल कर्णले त रिपोर्टर्स क्लब नेपालको साक्षात्कार कार्यक्रममा यदि कमल थापाको समितिमा प्रचण्ड, शेरबहादुर देउवा र केपी शर्मा ओली बस्ने हो भने हामी पनि बस्न तयार छौँ भनेर भन्नुभएको छ, त्यो सम्भव छ?
पछिल्लो सुने त मोर्चाका नेताहरूले चाहिँ प्रमुख लिडरहरू पनि बस्न पर्यो भनेर
प्रचण्ड, केपी शर्मा ओली र शेरबहादुर देउवा बस्दाखेरि हामी पनि बस्छौँ भनेर लक्ष्मणलाल कर्णले रिपोर्टर्स क्लबमा भन्नुभएको छ।
शेरबहादुर देउवा, केपी ओली र प्रचण्ड बस्न पर्यो भनेर भन्नुभएको छ। त्यो चाहिँ जायज छ भन्ने लाग्छ मलाई। त्यसमा त्यो उहाँहरूले भन्नुहोस्, स्वाभाविक।
त्यसो भए कमल थापाकै नेतृत्वमा तपाईँहरू पनि समितिमा बस्न सक्नुहुन्छ अहिलेकै अवस्थामा?
पुनर्गठन गर्न सकिन्छ, त्यो ठुलो कुरा होइन। कमल थापाजीले मलाई यो चाहियो पनि भन्नुभएको छैन, उहाँले अर्को आइदिए उहाँलाई टन्टै खलास हुन्छ, उहाँ पनि त्यसमा तयारै हुनुहुन्छ।
तर कतिपय मधेसवादी दलका नेताहरूले प्रचण्ड मधेस विरोधी हुनुभयो भनेर भन्न थालेका छन् नि त प्रचण्डजी।
त्यो कुरा तपाईँ के कुरा सोधेकै तपाईँको प्रश्नै मिलेन। म आम नेपाली जनताको हितको निम्ति हिजोदेखि जसरी सङ्घर्ष गर्दै आएको छु र अहिले पनि सबैका मागहरू, चाहनाहरू अधिकतम सम्बोधन हुन्, सयका सय सबै हुन्छ भन्ने होइन, अधिकतम सम्बोधन होस् भनेर र मधेसको निम्ति चाहिँ बढी काम गर्नुपर्छ भनेर म मधेसमा गएर चुनाव लडेर जितेर अहिले म सदनमा छु। अनि मधेसी जनताप्रति मेरो कहीँ नकारात्मक हुनै सक्दैन। म त मेरो त भन्नुहुन्छ भने राजनीतिक प्रतिनिधित्वको हिसाबले पनि मधेसबाट जितेको हुनाले त मैले मधेसी जनताप्रति नै म त बढी चाहिँ लोयल हुनुपर्ने हुन्छ।
तर सीमाङ्कनमा त हलो अड्केको छ नि त।
मैले मधेसी जनताको संवेदनशीलतालाई बुझ्नुपर्ने हुन्छ।
सीमाङ्कनमा अझै पनि हलो अड्किरहेको छ, दलहरूको बीचमा सहमति हुन सकेको छैन। मधेसमा कति प्रदेश बनाउने त प्रचण्डजी, आज बताइदिनुहोस् त नेपाली जनतालाई।
अब यो प्रदेशको कुरो भन्ने कुरा चाहिँ यो त सबै मिलेर छलफल गरेर समाधानका विभिन्न उपायहरूबारे चर्चा गरेर उपयुक्त जे उपायमा सहमति हुन्छ त्यही गर्नु पर्यो नि। मैले अघि नै भने नि, यसलाई समाधान गर्ने भनेको सकारात्मक सोचका साथ समस्या समाधान गर्ने उद्देश्यसहित राजनीतिक सहमति बनाउन भनेर बस्यो भने समस्याको समाधान छिटै हुन्छ भन्नेमा म विश्वस्त छु।
सबै मुद्दाको समस्याको समाधान हुन्छ, राष्ट्रिय सहमति पनि बन्छ।
हुन्छ, समाधान हुन्छ। त्यत्रो युद्धको समाधान त वार्ताद्वारा भयो भने अब यी अरू आन्दोलनको समस्या समाधान हुँदैन भनेर सोच्ने ठाउँै छैन। हामी आफै छौँ नि उदाहरण। हजारौँको चाहिँ बलिदान हुने त्यत्रो सङ्घर्ष त वार्ताद्वारा समाधान हुन सक्दो रहेछ भनेर विश्वलाई हामी नेपालीले देखायौँ भने मधेसको समस्या या अरू आदिवासी जनजातिका समस्या चाहिँ वार्ताद्वारा समाधान हुँदैन भन्ने कुरै छैन। म त त्यसको निम्ति सम्पूर्ण रूपले विश्वस्त पनि छु। आफ्नो ठाउँबाट पहल कदमी बढाउने चाहिँ प्रक्रियामा पनि म छु।
तपाईँले पछिल्लो समय सबै कम्युनिस्टहरूलाई मिलाउनको लागि भनेर पहल गर्नु भएको छ, मोहन वैद्यदेखि रामबहादुर थापा बादलदेखि मणि थापासम्म, त्यो सम्भव छ? सबै कम्युनिस्टलाई तपाईँ एक बनाउन सक्नुहुन्छ? त्यो सूत्र छ तपाईँसँग?
अब नेपालमा चाहिँ एउटा त कम्युनिस्ट जति एक ठाउँमा हुनुपर्छ भन्ने नै लाग्छ। सबै कम्युनिस्टहरू, सच्चा कम्युनिस्टहरू एक ठाउँमा हुनुपर्दछ। तर कम्युनिस्ट मात्रै एक ठाउँमा भएर पुग्दैन, सबै देशका प्रमुख राजनीतिक शक्तिहरू पनि एक ठाउँमा उभिनुपर्छ। आजको देशको अवस्थामा जनताको विकासको चाहनालाई सम्बोधन गर्न, भ्रष्टाचार, कालोबजारी, अभाव इत्यादि, लाखौँ युवाहरू विदेश जानुपर्ने बाध्यता, यो सबको अन्त्य गर्नको निम्ति प्रमुख शक्तिहरूको बीचमा राष्ट्रिय एकता पनि उत्तिकै अपरिहार्य छ भन्ने मेरो भनाइ हो।
अब मलाई एउटा कुरो जाँदा जाँदै बताइदिनुहोस्, किनभने तपाईँको साथमा म छु आज ऋषि धमला। देशभरि नेपाली जनताले बाणी बस सुनिरहेका छन्। वर्तमान केपी शर्मा ओलीलाई हटाएर तपाईँले प्रधानमन्त्री बन्नको लागि कसरत गरेको हो कि होइन? अहिले बाहिर चर्चा भइसक्यो।
मैले कसरत गरेको होइन। मैले त्यसरी कसरत गरेर चाहिँ प्रधानमन्त्री हुन खोजेको छ भन्ने कुरा सत्य होइन। कुरा बुझ्नुभयो त? सहमति होस् र समस्या समाधान होस् भन्ने मेरो इच्छा हो। त्यो कुरा मैले जनताको अगाडि लगातार भनेको छु। सहमति ओलीजीकोमै हुन्छ भने समस्या छैन।
सम्भव छैन, कङ्ग्रेसले मानेको छैन।
अब त्यो सम्भव छैन भने मैले अघि भने नि, मुद्दामा आधारित भएर चाहिँ जानुपर्ने अवस्था आउँछ।
Thank you so much Prachandaji.
धन्यवाद।